सधन्यवाद सहित सम्पूर्ण परिवारलाई हाम्रो लग्दा पोखरा सम्पर्क समितिको तर्फबाट सम्मान गर्ने कार्यक्रम रहेको हुनाले सम्पूर्ण परिवारहरू सायद उपस्थित भइसक्नु भएको छ। यहाँहरूलाई हाम्रा लग्दा पोखरा सम्पर्क समितिका आमाहरूबाट माला तथा खादा लगाई सम्मान गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। आमाहरू तयार हुनुहुन्छ होला। र साथै श्री रुकबहादुर पाल लामाज्यूको परिवारहरू सम्पूर्ण लग्दा पोखरा सम्पर्क समितिको तर्फबाट सम्मान गर्नुहुँदैछ। सम्मान ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। रुकबहादुर लामाज्यूलाई सम्मान दिँदै हुनुहुन्छ। सम्पूर्णजनाले ताली बजाउनु भई सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। ताली बजाइदिनु होला, सबैजना ताली बजाइदिनु होला। तालीमा कन्जुसाइ भयो जस्तो छ।
ठाकुमा बाह्र मुनि।
मैले सम्पूर्ण सदस्यज्यूहरूलाई फोन मार्फत पनि जानकारी गराएको थिएँ। हामी यहाँ जुन भवनमा, जुन बिल्डिङमा, जुन महलमा हामी आजको कार्यक्रम गरिरहेका छौँ, यो हाम्रा रुबहादुरज्यूले केही समय अगाडि नै तयारी अवस्थामा लिनुभयो। उहाँले हाम्रो संस्कार र चलन अनुसार घरपैँचो गरिसक्नु भएको छ। उहाँले त्यतिखेर नै हामीलाई यसरी जुटाउने प्रयास गर्नुभएको थियो। विभिन्न कारणवश, मेन मुख्य कारण चाहिँ कोभिड, दोस्रो कारण चाहिँ हामी सदस्यहरूको समय नमिल्नाले हामी यसरी आज यो पुसको महिनाको जाडोमा पनि न्यानो न्यानो अनुभव गर्दै रमाइलो गरिरहेका छौँ, रमाइलो भेटघाट भइरहेको छ। यसमा सबैजनाले फेरि पनि एकचोटि हाम्रा रुकबहादुर लगायत सम्पूर्ण परिवारलाई सम्मान व्यक्त गर्दै फेरि पनि एकचोटि जोरदार तालीले सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
यसलाई झिलिली म।
ताली भयो। फेरि भयो। फेरि हामी खाजा ग्रहण गर्नेछौँ। हामी हाम्रो नाचगानको कार्यक्रमलाई, मनोरञ्जनको कार्यक्रमलाई निरन्तरता राख्दै फेरि पनि हामी फेरि।
तिमीसँगै बिहे गर्छु, मेजर पेन्सन खान्छु। तिमी र मलाई लेखेर हिँड्छ, मेजर हुनलाई युकेतिर जान्छु, युकेतिर जान्छु, युकेतिर।
क्यामेराम्यानलाई वा
क्यामेराम्यानलाई त या पातुलिया त या।
यो नारी पारो या हन्डर पारो।
मिलनजी, अनिलजी, मिलनजी। आजो आजो खतरा खतरा त यो सेती।
चुल्ला क्या भिडियो हाल्यो क्या। उजा सुरु फोटो खिचिदियो नसुएर आऊ।